हेर्नु पर्यो नि त हैन।
भित्र त अँधेरो छ फेरि अहिले। खोइबगर भुजुङ गाउँको हजुर हेर्न आउनु यो ठाउँमा। यो खोइबगरमा चाहिँ हाम्रो घ्याब्रे पुज्याहरूको लागि हो। घ्याब्रे
दिदी र म मात्र। कस्तो छ त हजुरहरूलाई हाम्रो चिया बगान कस्तो लाग्यो हैन?
चियाबारीमा हो।
ल चिया बगान है साथी हो, चिया बगान यो चाहिँ
पोरिट टुमी दुमोलो
क्रामाजर ख्यामिदो माया फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेका छौँ। आजको भिडियो के छ कसो छ भने चाहिँ आज चाहिँ धेरै खुसीको कुरा छ हैन। हाम्रो भुजुङ गाउँमा पनि खोइबाती निर्माण भइरहेका छौँ हैन। म हुँदैछ, म चाहिँ हेर्न जाँदैछौँ, म हजुरहरूलाई देखाउनेछौँ। सबैजनाले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल गाउँको माथि देख्न सक्नुहुन्छ, यो हो खोइबाती है, बनाउँदै हुनुहुन्छ। म चाहिँ अहिले गाउँमै छु है, गाउँमै छु, म चाहिँ गाउँतिरै छु। दिदी र म एकछिन जानेछौँ है त, नजिक गएर देखाउँछु कस्तो भइरहेछ है साथीहरू। म चाहिँ अहिले यहाँ सातकन्या होमस्टेमा है, यहाँ दिदी र म सँगै जान्छु हेर्न। दिदी र म चाहिँ लाग्यो है। ल हामी चाहिँ कहाँ जाँदैछौँ दिदी?
खोइबगर हेर्न, खोइबती।
हामी दुईजना, दिदी र म, हामी दुईजना मात्र जाँदैछौँ है। 20 मिनटमा गाउँबाट 20 मिनटमा चाहिँ त्यो खोइबाती पुग्छ ल साथीहरू। ल हामी चाहिँ जाँदैछौँ है माथि खोइबाती हेर्न। हामी अब लाग्छौँ यहाँबाट। ठगो छैन क्या हो? कली मायाको चिनो निरामसी किनेर ल्याइदिन। कति धेरै रहेछ कुखुराहरू त, कालो कालो रहेछ त सबै। खाना बुझ्यो ठाडे या म ओ ठाडेमा जाने रे बुझ्योहरू आउनु भएको छ। बुझ्यो है खोइबाती जोरिया। यहाँबाट फेरि कोल्दो जाने बाटो हो है। यहाँबाट नौचोकमा बस पार्क, अनि यहाँबाट गयो भने ठ्याक्कै फेरि खोइबाती नै पुग्छ। खोइबाती त जहाँबाट गयो नि देख्छ है। उताबाट पनि बाटो छ, उता उतै छ। सिको मिसुजा मिनामुमा जिन्दगीको हेटोमा। सिकोला त
प्रेम राजा भन्नु।
यहाँबाट जाने, उताबाट जाने, उता यहाँबाट यसरी उता जाने नि। ल हामी दुईजना चाहिँ जाँदैछौँ है माथिबाट, म जेठानी देउरानी आज चाहिँ खोइबा धि हेर्न
जाँदैछौँ
हामी दुईजना। जिन्दगी त घाम छाया हो। यो पुरानो हेल्पर्स हो, माथिबाट नयाँ हेल्पर्स आजभोलि माथि छ हो, त्यहाँबाट उता। ल नजिक नजिकै आइपुगिसक्यो। आज त बनाउने मान्छेहरू त छैन के हो माथिबाट है। ल यहाँबाट बाटो ठ्याक्कै। सप्रेमा
यो चरा त, यो चरा त।
हो यहाँ रोड। लौ माथि चढ्नुभयो त। ए त्यो माथि नि ढलान गरिसकेको हो र? ए गरेको छैन हो, चढ्नुभएछ त।
म पनि फर्स्टचोटि हो आज।
त्यही त, म नि फर्स्टचोटि हो, आएको छैन मैले नि। ल खोइबा धि यहाँ निर्माण हुँदैछ साथीहरू।
गाउँको माथिको डाँडामा
ठ्याक्कै कस्तो यहाँ माथि चढ्यो भने त गाउँ त मजाले देखेछ होला है।
देख्छ कि देख्दैन।
ओइ सक्छ र तपाईँले?
सक्छ नि हौ, सक्छ नि हौ।
मोटी न मोटी छ फेरि भाँच्ला, अब भाँच्ला नि। तपाईँले सक्दैन अब नचढ्नु, लुङ्गी लामो भयो। लड्छ है लड्छ तपाईँ। ठ्याक्कै यहाँ फेरि अध्यक्षज्यू पनि रहेछ, दाइ पनि हुनुहुन्छ। लड्छ है लड्छ दिदी। हो म नि चढ्छु है अब। ए ठ्याक्कै यहाँ छ। नमस्ते दाइ।
नमस्ते नमस्ते बहिनी,
बस्नु न।
अध्यक्षज्यू बस्नु न।
अध्यक्षज्यू त के हो, बस्नु भनेको त मान्दैन त। ए यहाँबाट त गाउँ त दामी देख्ने रहेछ नि त साथीहरू, दामी। ल यहाँ हामी चाहिँ खोइबातीको माथि चढेको है, यहाँ ढलान गरिसकेछ साथी हो। अब चाहिँ फिनिसिङ चाहिँ कतिखेर हुन्छ होला त्यो पनि देखाउनेछौँ होइन हजुरहरूलाई। यहाँबाट हेऱ्यो भने गाउँ त अझै आधी मात्र देख्ने रहेछ है, यहाँबाट हेऱ्यो नि खै
आधीमा तीन भागमा एक भाग मात्रै देखेछ, सिरानतिरको मात्रै।
खासै देखेको छैन है साथी हो। ल यस्तो छ।
चियाबारी पनि देखाउनु न।
यहाँ छ चिया बगान, चियाबारी हो, चियाबारी है।
के के टोकाइछ भनेर।
माथि त एकदम ठुलो छ नि फेरि।
क्या अफिसको
एक अफिसको चिया बगान यो चाहिँ गाउँलेहरूको चाहिँ माथि छ है, सबैको आफ्नो के अरे टोल टोलको हुन्छ। बनाउने मान्छेहरू चाहिँ आज चाहिँ नरहेछ, खोइ कोही नरहेछ आज चाहिँ।
दिदी चाहिँ झरिसक्यो होइन साथी हो, म चाहिँ झरेको छैन ल। म अब मेरो पालो, अब म झर्छु नि त है। अब म पो गाह्रो भयो त हो साथी। अब अघि त माथि त
हामी त झन् पहिला पहिला त योभन्दा नि अग्लो रुखमा चढ्थ्यो क्या घाँस काट्न।
होइन बेसरी करा छ क्या, यो तल झर्छ कि भनेर कि डर लाग्यो नि, नत्र त ल। ए यसरी यसरी घुमेर हेर्नु पर्यो नि त होइन।
भित्र हेर्नु पर्यो, भित्र त अँधेरो छ फेरि अहिले।
भित्र त
यो खोइबो घरमा चाहिँ हाम्रो घ्याब्रे पुजीहरूको लागि हो। घ्याब्रे पुजीको पुरानो सामानहरू राख्छ अनि पहिला पहिलाको गुरुहरूको फोटो मूर्ति राख्ने गर्छ।
त्यसको
अनि के के राख्छ के के गर्छ पछि हजुरहरूलाई फेरि पनि देखाउने छु।
टु पार्टमा
अनि फेरि टु पार्टमा यो जानकारी फेरि बुझेर हजुरहरूलाई भन्ने छु।
पछि घ्याब्रिङहरूको सामानहरू राख्ने यहाँलाई चाहिँ यो घरलाई चाहिँ खोइबती भन्छ। अघि के हो दिदी?
खोइबोती
ए खोइबती भन्छ अरे, मलाई नि खासै आउँदैन नि त साथी हो।
खोइबोती खोइबोती। ओ दुईजना यसरी गरेछ पुरै इँटाले बनेर।
कस्तो है। ल यहाँबाट फेरि टक्क लगाएर फेरि
ट्याक्क लगाएर गाउँ।
गाउँ।
मेरो घर यो रातो टिनले छाएको हो। घरबाट त धेरैचोटि हेरेछ, तर यहाँ आएर आज फर्स्टचोटि हेर्न आएछ।
ए फर्स्टचोटि, म नि फर्स्टचोटि हो यहाँ बनाएर। यति भइसक्यो बनाएर, कति भइसक्यो होला सायद, अब आएकै छैन। मैले नि फर्स्टचोटि आजै हो, अनि हजुरहरूलाई पनि देखाउँदैछु होइन।
पछि तयार भएर पनि देखाउने छु हजुरहरूलाई।
अहिले निर्माण हुँदैछ नि त, फिनिसिङ भएको छैन, अझै पनि छ
ओइ
झ्याल।
के छ अहिले माथि पुरै मितो
यता यहाँ चाहिँ पानी राखेको हो कि हो? ए यहाँ पानी रहेछ, यहाँ नि पानी रहेछ भित्र अहिले त। ए यहाँ पनि धेरै खुल्ला हुने रहेछ नि त साथी हो। ए यहाँ भित्र अहिले फिनिसिङ चाहिँ यहाँ अहिले बनाउँदैछ है साथी हो। यो अहिले मैले चाहिँ हजुरहरूलाई देखाउँदैछौँ होइन। पछि चाहिँ यहाँ यो फिनिसिङ एकदम राम्रो भएपछि चाहिँ म हजुरहरूलाई देखाउनेछौँ। अहिले त यस्तो भइरहेछ, यस्तो गरिरहेछ होइन। टेकाउ हालेर पुरा डेन्जर छ है, डेन्जर खुल्ला।
भित्र अँधेरो छ होला नि, के देखेन।
भित्र अँधेरो छ तर कस्तरी बनाएको है।
कति राम्रो आउँदैछ हौ।
त नि अहिले त ढोको त त्यो बेर्दैछ क्या, त्यो हुजो लाग्छ भनेर के हो देख्दै देखेन। ल ढोका चाहिँ कति राम्रो छ के हो झनै, यो बेरेर राखेछ अहिले चाहिँ, कस्तो राम्रो छ। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ अहिले यस्तरी बेरेर राखेछ क्या, सिमेन्टहरू लाग्न सक्छ नि त। ल अब चाहिँ हामी कहाँ जाने दिदी?
हामी अब चाहिँ माथि हेलपोस्टतिर जाने, अनि त्यहाँबाट पनि चिया बगान पनि जाने।
चिया बगान जाने ल आज चाहिँ। आजको हाम्रो काम चाहिँ होइन साथी हो, यहाँ खोइबती पनि हजुरहरूले देखाइसक्यो। अनि यहाँबाट चाहिँ हामी चाहिँ चिया बगान जानेछौँ ल। अब जाउँ दिदी चिया बगानतिर। हामी चाहिँ अहिले चाहिँ चिया बगानतिर जाँदैछौँ ल साथीहरू।
घाँस बारीको बाटो भन्छ यो बाटोलाई। पुरै घाँसको बारी छ यहाँ, घाँसको बारी,
हजुर हेर्न सक्नुहुन्छ
घाँसको बोट।
ल, पुरै घाँसकै बोट छ पुरै। यताबाट गयो भने एक्याब अफिस, ए
एक अफिस जान्छ, यता पनि गाउँमै पुग्छ।
गाउँमै पुग्छ।
यता गुम्बातिर गयो भने यता पनि गाउँमै पुग्छ।
यता पनि बाटो चाहिँ दुईवटा छ, जहाँबाट जान मन लाग्छ हजुरको इच्छा।
दुईवटा बाटो छ, गाडीको बाटो चाहिँ दुईवटा छ, अनि हिँड्ने बाटो चाहिँ यो बिच बाटो एउटा छ।
अनि छ नि त्यहाँ उताबाट नि दुईवटा।
अनि हराउने बुजु गाउँ भन्छ, जतै बाटो गए नि बाटै बाटो छ। हजुरहरू हराउनुहुन्न, आउनुहोला घुम्न।
है है त।
हाम्रो गाउँमा पनि है।
हाम्रो गाउँमा पनि।
ल, नयाँ हेल्थ पोस्ट भुजुङ स्वास्थ्य चौकी चाहिँ तल छ। साथीहरू, चिया बगाननिर आइपुग्न लाग्यो। ए, यहाँ माथि चढेपछि ठ्याक्कै फेरि चिया बगानमा। ऊ त्यहाँबाट चढ्नु त, ऊ माथिबाट चढ्ने। ल, चिया बगान कस्तो छ त साथी हो? साथीहरू, हामी चाहिँ अहिले चिया बगानतिर छौँ है त। ल, देख्न सक्नुहुन्छ म चिया बगान। यो चाहिँ टोल नम्बर 7 को है साथी हो। कस्तो छ त? अनि यो तल छ टोल नम्बर 6 को, तल देख्न सक्नुहुन्छ। त्यो चाहिँ कटिङ गरिसकेको, यो चाहिँ कटिङ नगरेको है। ल, चिया बगान है साथी हो, चिया बगान। यो चाहिँ टोल नम्बर 7 को, यो तलको टोल नम्बर 6 को होइन र? कटिङ गरेछ, यो चाहिँ कटिङ नै नगरेको हो।
यो अर्कोको त कटिङ गरिरहेछ, अर्को साल बेसरी फल्छ होला हाम्रो।
कटिङ गरिसकेको यो चाहिँ। माथि छ, 8 नम्बरको माथि। खै त कसरी देखाउने, जहाँबाट हेरे नि देख्दैन फेरि साथीहरू, थोरै मात्र त देख्छ क्या।
चियाबारीमा हो, चियाबारीमा चाँदै उडी हिँड्ने बादलमा, चाँदै फुलिरहने फुलहरूमा, सुनकोसी आज नौलो भई फैलियो मेरो
चियाबारीमा,
चियाबारीमा हो, चियाबारीमा।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ लाग्यौँ ऊ माथि, उता बाटोको माथि चाहिँ एउटा लाली गुराँसको बोट देखेको छ होइन, त्यहाँ जाने है अब।
हुन्छ।
अब चैत वैशाखमा त यस्तो लाली गुराँस, वनभरि लाली गुराँस फुल्छ, बास्ना लिन जानुपर्छ है अब लेकतिर वनतिर। यस्तो रातो रातो हुने गरेको झरेछ।
यो के को ओइलिने हो, भर्खर फुल्नु लाग्छ यी।
अझै फुलेको छैन रहेछ कुनै त है।
भर्खर फुल्नु लाग्छ।
यहाँतिर छ।
पोडेटा टोमी दमोलो
क्रामा जर ख्यामिदो।
माया फिरा माया थिमिदो, माया फिरा
माया थिमिदो। चिप्ले ल है, चिप्ले ल माथि बा। के फुल हो यो? वाउ, एकदम राम्रो रहेछ झन् यो फुल त।
कतैको यो फुल?
माथि पनि छ नि त माथि बा।
ढुङ्गाको पारमाथि फुल्ने फुल।
सेतो फुल कस्तो राम्रो।
सेतो फुल है। योले पनि के हो, औषधि हुन्छ भनेको थियो, बिर्स्यो भाइ।
त्यसले?
ल।
ल, यहाँ छ फुल। झन् लेकमा त कति धेरै फुल फुलिराखेको होला है। यहीँ गाउँकै वरिपरि त यति राम्रो फुलिरहेछ भने अब हामी माथि, ओ, चिप्लिन्छ। के हो, कहाँ जानु लाग्यो तपाईँ? चिप्लिनुहुन्छ अनि नजानु। बाँच्छ हो अब। ल है ल, मोटी भए पनि फेरि गाउँको मान्छेहरू त फेरि बलियै हुन्छ नि त साथी हो। ल।
कति राम्रो फुल।
लाली गुराँस टिप्दै हुनुहुन्छ।
कुपिलो तल पनि यो यतिर
तल झर्नु अब। चिप्लिन्छ हो, चिप्लिन्छ। भयो क्या, भाँचिन्छ भरे। मान्छे त यहाँ 80-90 किलो होला फेरि। यता दिनु, म समात्छु नि त। दुईटा हो, नाश गर्यो नि त हामीले त।
त्यो त तल टिप्यो भने कुपिल।
कुपिला टिप्छ भनेर।
कुपिलो टिप्छ। यहाँ पनि कुपिलै टिप्छ ले, यसरी टिप्नु पर्यो के?
कति छोटो टिपेको तपाईँले?
होइन, यो कुपिलो टिप्नु हुन्न नि त, फेरि अर्कोचोटि। ओ, के अरे, टिप्ने तरिका त
खतरा गरेर राखेको छ यहाँ बच्चाहरूले होला नि।
फुल फुलमा पात पातमा चोखो जस्तो लाग्छ जोबन मनभरि तनभरि।
ल, एउटै हातमै आटाको।
ओ, हामीले त यस्तो गरिदिन्छ नि एउटै हातमा। ए।
ल अब
हात छोटो भयो नि तरी गरेर राखिदिन्छ नि।
उता उता नि एउटा सेतो हो।
ए। पोडेटा टोमी धमलो क्रमा जरख्या मिदो माया पीरा माया तिमीदो माया पीरा माया तिमीदो।
ल, कस्तो लाग्यो हजुरहरूलाई हाम्रो गीत? हो। ल साथीहरू, हामीले चाहिँ लाली गुराँस टिपिसक्यो। यो चाहिँ हामी चाहिँ घरमा लाने। ल ल, यो खाऊँ न त दिदी।
ल, चिसोमा घाँटीको टेन्सन हुने बेलामा खाने औषधि हो।
यो चाहिँ औषधि हुन्छ नि त साथी हो। ओ, मेरो त सेतो आयो नि त। यो सेतो खायो भने त फेरि फना नै घुम्छ, रिङ्गटा लाग्छ नि साथी हो। फेरि यो खानु।
ओहो, गुलियो गुलियो भएछ यहाँ।
हो।
बिचमा गुलियो रहेछ।
महनी हुन्छ होला नि त यसमा। ल, मैले खाइदिएँ ल। कलर पस्ने रहेछ नि त जिब्रोमा है।
ए बा।
ल, अब चाहिँ हामी चाहिँ घरतिर जानु लाग्यो है। चराहरूले आज त धेरै ढुल्यो हौ। खोइबत्ती पनि गयो, त्यहाँबाट माथि गयो, अनि चिया बगानमा गयो, अनि त्यहाँबाट यता जङ्गलमा फेरि लालीगुराँस टिप्न गयो, अनि अहिले चाहिँ फेरि यताको बाटोबाट आइरहेछ। यहाँबाट ठ्याक्कै सातकन्या होमस्टे किसिम छ नि त। ल, अघि उताबाट आयो भने अहिले यताबाट जानु पऱ्यो नि त है।
यो चाहिँ गाउँकै चार सुरमा राख्छ, हामीले छेल्ची छेल्ची भन्छ, हजुरहरूले के भन्छ थाहा छैन, तर यो चाहिँ गाउँको चार सुरमा राख्छ, चारवटा छ। यो चाहिँ छेल्ची भन्छ हामीले। वर्षमा एकचोटि यसको पूजा गरेर यो सबै छेल्चीलाई लिपेर अनि गाउँ बार्छ। छेल्चीको भात दिने भन्छ।
लौ, कहाँ अड्क्यो?
अड्क्यो अड्क्यो।
ल, अब त गाउँ निस्किनु लाग्यो नि त होइन? ल साथीहरू, आजको हाम्रो भिडियो चाहिँ यति नै। सो हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Okay, bye bye.